Welcome back again. आज म तपाईहरुलाई तपाईहरुसँग भएको लो एन्ड पिसीलाई कसरी बुस्टअप गर्न सकिन्छ भनेर केही टिप्सहरू दिन गइरहेको छु। टिप्सहरू फलो गर्नुभन्दा अगाडि आफ्नो पिसीमा एउटा रिस्टोर पोइन्ट क्रिएट गर्नुहोला, ताकि कुनै एबनर्मल प्रब्लमहरू यदि फेस गर्नुभयो भने पर्सेन्टेज ओके गर्नुहोस्। ओपन भएको जति पनि फोल्डर छ यो सबै तपाईँको पिसीमा स्टोर भएको टेम्पोररी फोल्डरहरू हो। यो सबैलाई डिलिट गरिदिनुहोस्। कन्ट्रोल ए दाबेर सेलेक्ट अल हुन्छ र डिलिट की दाब्नुहोस्। यो डिलिट भइसकेको छ। त्यसै गरी अब प्रिफेस भन्ने पनि टेम्पोररी फाइल नै हो, त्यसलाई पनि डिलिट गरौँ। त्यसको लागि पनि विन्डोज प्लस are की प्रेस गर्नुहोस् र टाइप गर्नुहोस् प्रिफेस, के गर्नुहोस्, कन्टिन्यूमा क्लिक गर्नुहोस् र यो पनि तपाईँको टेम्पोररी फाइलहरू हुन्। यसलाई फेरि कन्ट्रोल ए दाब्नुहोस् र डिलिट दाब्नुहोस्। डिलिट नभएको फाइलहरूलाई स्किप गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँहरूको पिसीमा स्टोर भएको टेम्पोररी फाइलहरू डिलिट भइसकेको छ। अहिलेलाई मेनुअली टेम्पोररी फाइलहरू डिलिट गर्नुहोला। अर्को भिडियोमा तपाईँहरूलाई म एउटा टुल प्रोभाइड गर्नेछु र सजिलै तपाईँहरूले टेम्पोररी फाइलहरूलाई डिलिट गर्न सक्नुहुनेछ। र नेक्स्ट टिप रहेको छ हाम्रो ब्याकग्राउन्ड एप्स। यसको लागि आफ्नो यो विन्डोज बटन स्टार्टअपमा क्लिक गर्नुहोस्। त्यस पछाडि सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि तल प्राइभेसीमा क्लिक गर्नुहोस्। प्राइभेसीमा क्लिक गरिसकेपछि सुरुमा जेनरलमा जति पनि अप्सनहरू इनेबल भएको छन् यी सबलाई टर्न अफ गर्नुहोस्। त्यस पछाडि स्पिचमा जानुहोस् र यसलाई पनि अफ गरिदिनुहोस्। इङ्किङ एन्ड टाइपिङमा जानुहोस्, यसलाई नि अफ गर्नुहोस्। तल आउनुहोस्। तल आइसकेपछि यहाँनिर ब्याकग्राउन्ड एप्स देख्नुहुनेछ, यहाँ क्लिक गर्नुहोस्। यो सबैलाई अफ गरिदिनुहोस्। त्यस पछाडि एप डायग्नोसिस छ यहाँ क्लिक गर्नुहोस् र यसलाई नि अफ गर्नुहोस्। यहाँ चेन्जमा क्लिक गर्नुहोस् र यहाँनिर नि अफ गर्नुहोस्। यति गरिसकेपछि तपाईँहरूको ब्याकग्राउन्ड एप्सहरू क्लियर भइसकेका छन्। तपाईँले पिसी युज गर्दा तपाईँहरूको ब्याकग्राउन्डमा एपहरू रन हुने छैन, जसले गर्दा तपाईँहरूको पिसी अझ स्मुथ तरिकाले चल्नेछ। यसै गरी हाम्रो नेक्स्ट टिप रहेको छ स्टार्टअप एप्लिकेसन। आफ्नो तल टास्क बारमा आउनुहोस्। टास्क बारमा आइसकेपछि टास्क म्यानेजर ओपन गर्नुहोस्। टास्क म्यानेजर ओपन गरिसकेपछि यस्तो देखाइरहेको छ, यहाँ मोर डिटेल्समा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर स्टार्टअपमा क्लिक गर्नुहोस्। स्टार्टअपमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् status enable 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 छ। तपाईँलाई तपाईँको सिस्टमका जति पनि एप्लिकेसन वा फाइलहरू प्रोग्रामहरू यहाँ रन जति पनि छ उनलाई इनेबलै छोडिदिनु होला। र बाँकी जस्तो यो इपिक गेम लन्चर भयो, Intel driver and support assistant भयो, यो हामीलाई त्यति चाहिँदैन, त्यसैले हामी यसलाई डिसेबल गरिदिन्छौँ। Intel and driver disable. Windows security notification यसलाई पनि तपाईँले डिसेबलै गरेर राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूको स्टार्टअप एप्लिकेसनहरू पनि क्लियर भएका छन्, जसले गर्दा बुट गर्ने बेलामा अलिक स्मुथ तरिकाले बुट हुन सक्छ। र यसै गरी हाम्रो नेक्स्ट टिप रहेको छ भर्चुअल मेमोरी। भर्चुअल मेमोरी भनेको चाहिँ यस्तो मेमोरी हो जस्तो तपाईँसँग यदि 4 जिबीको ऱ्याम छ भने र पिसीले सबै तपाईँको ऱ्याम युटिलाइज गरिसक्यो र अझै ऱ्यामको जरुरत छ भने त्यस्तो बेला चाहिँ तपाईँहरूकै हार्ड डिस्कमा एउटा कुनै पोर्सन एलोकेट भएको हुन्छ र त्यसलाई नै सिस्टमले चाहिँ एज अ ऱ्याम युज गरिरहेको हुन्छ। त्यसैले भर्चुअल मेमोरी इन्क्रिज गर्नको लागि आफ्नो डेस्कटपमा आउनुहोस् र this पिसीमा राइट क्लिक गर्नुहोस् र प्रपर्टिजमा जानुहोस्। प्रपर्टिजमा गइसकेपछि एडभान्स सिस्टम सेटिङ्समा जानुहोस्। यहाँ गइसकेपछि पर्फर्मेन्सको तल हेर्नुहोस् सेटिङ्स छ, यहाँ क्लिक गर्नुहोस्। पछाडि फेरि एडभान्समा क्लिक गर्नुहोस्। एडभान्समा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टोटल पेजिङ फाइल, भर्चुअल मेमोरीलाई चाहिँ पेजिङ फाइल नै भनिन्छ। 2572 लगभग 2 GB मेरोमा चाहिँ एलोकेट भएको छ। म यहाँ चेन्जमा क्लिक गर्छु। चेन्जमा क्लिक गरिसकेपछि यहाँ अटोमेटिकली म्यानेज पेजिङ फाइलमा टिक भएको छ, यसलाई अनटिक गर्नुहोस्। अनटिक गरिसकेपछि यहाँ कस्टम साइजमा क्लिक गर्नुहोस् र इनिसियल साइज भनेको छ। इनिसियल साइजमा चाहिँ यहाँ इनिसियल साइजमा चाहिँ तपाईँसँग भएको ऱ्याम, जस्तो मसँग 4 GB छ, म यहाँ 4 into 1024 4096, यो 4 GB RAM भयो र यसलाई इन्टु 1.5 गर्छु, 6144। म यहाँ इनिसियल साइजमा 6144 हाल्नेछु, 6144। यसरी म्याक्सिमम साइज भनेको छ। म्याक्सिमम साइजमा आफ्नो ऱ्याम 4 into 4096 MB 4 GB, यसलाई इन्टु गर्नुहोस् 3ले, यो हुन्छ 12,288। म म्याक्सिमम साइजमा यहाँ राख्नेछु 12,288। यति गरिसकेपछि म यहाँ सेटमा क्लिक गर्छु। सेटमा क्लिक गरेपछि यहाँ ओके क्लिक गर्छु। ओके क्लिक गरिसकेपछि the changes you have made request to restart your PC भनेको छ। यहाँ ओके क्लिक गर्नुहोस्, यहाँ एप्लाईमा क्लिक गर्नुहोस्, यहाँ ओके क्लिक गर्नुहोस्। ओके, यहाँ अब रिस्टार्ट now भनेको छ, तपाईँहरूले आफ्नो पिसी अब रिस्टार्ट गर्नुहोस्। मैले नि यहाँ मेरो पिसीलाई रिस्टार्ट गरिसकेको छु। रिस्टार्ट गरिसकेपछि अब हामी फेरि हाम्रो भर्चुअल मेमोरी चेक गरौँ। This पिसीमा गएर राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा जानुहोस्, त्यस पछाडि एडभान्स सिस्टम सेटिङ्स, त्यस पछाडि एडभान्सको मुनि पर्फर्मेन्सको मुनि सेटिङ्स, त्यस पछाडि फेरि एडभान्सको मुनि यहाँ देख्न सक्नुहुन्छ total paging file size for all drives भनेको छ 4979। यो लगभग 4 GB भयो, अघि 2 GB थियो, अहिले 4 GB भयो। र हाम्रो नेक्स्ट टिप्स रहेको छ अप्टिमाइजिङ पर्फर्मेन्स अप्सन। यसको लागि आफ्नो डेस्कटपमा आउनुहोस्, this PC आइकनमा राइट क्लिक गर्नुहोस्, प्रपर्टिजमा क्लिक गर्नुहोस्। प्रपर्टिजमा क्लिक गरिसकेपछि एडभान्स सिस्टम सेटिङ्समा क्लिक गर्नुहोस्। त्यस पछाडि एडभान्सको मुनि पर्फर्मेन्स र पर्फर्मेन्सको मुनि सेटिङ्स रहेको छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ भिजुअल इफेक्ट्स, यहाँनिर एडजस्ट फर बेस्ट पर्फर्मेन्समा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि तपाईँहरूको फन्ट अलिक नराम्रो देखिन्छ र त्यसलाई अलिक राम्रो देखाउनको लागि स्मुथ एजेस अफ स्क्रिन फ्रन्टमा यहाँ टिक लाउनुहोस्। त्यस पछाडि सो थम्बनेल्स इन्स्टेड अफ आइकन्समा क्लिक गर्नुहोस्। दुईटामा यसरी टिक लाउनुहोस् र टिक लगाइसकेपछि एप्लाईमा ओके गर्नुहोस्। त्यस पछाडि ओके गर्नुहोस्, फेरि ओके गर्नुहोस्। र यति गरिसकेपछि तपाईँको भिजुअल इफेक्ट पनि अप्टिमाइज भएको छ र यो फन्टहरू पनि अलि राम्रै देखिएको छ। र यसै गरी हाम्रो नेक्स्ट टिप रहेको छ पावर प्लान। यसको लागि हामीलाई एउटा कमान्ड चाहिन्छ जुन चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट त्यसलाई कपी गर्नुहोला। यसरी सर्च बक्समा जानुहोस्, यहाँ CMD type गर्नुहोस् र कमान्ड प्रम्प्टलाई रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। यति गरिसकेपछि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अनि त्यस पछाडि यो कमान्ड त्यहाँ पुट गर्नुपर्ने हुन्छ। यो कमान्ड म तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यहाँबाट कपी गर्नुहोस्। कपी गरिसकेपछि यहाँ कमान्ड प्रम्प्टमा यसलाई पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अल्टिमेट पर्फर्मेन्स एक्टिभ भएको छ र यसलाई अब इनेबल गरौँ र अझै यसलाई अप्टिमाइज गरौँ। त्यसको लागि तलपट्टि टास्क बारमा हेर्नुहोस्, यहाँनिर ब्याट्रीको साइन छ, यहाँ राइट क्लिक गर्नुहोस्, पावर अप्सन्समा जानुहोस्। यहाँ गइसकेपछि यहाँनिर यस्तो भएको हुन्छ, यसलाई एक्सपान्ड गर्नुहोस्। यहाँ अल्टिमेट पर्फर्मेन्स मोड यहाँ आइसकेको हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि चेन्ज प्लान सेटिङ्समा जानुहोस्। यहाँ गइसकेपछि टर्न अफ the display छ, यसलाई नेभर गर्नुहोस्, फेरि नेभर गर्नुहोस्, यसलाई नि नेभर गर्नुहोस्, नेभर त्यत्तिकै छँदैछ। त्यस पछाडि चेन्ज एडभान्स पावर सेटिङ्समा आउनुहोस्। यहाँ आइसकेपछि हार्ड डिस्कको तल एक्सपान्ड भएर turn off hard disk after यति छ, यहाँनिर यहाँ जिरो नै छोडिदिनुहोस्, जिरो नै छोडिदिनुहोस्। त्यस पछाडि तल आउनुहोस्, डेस्कटप ब्याकग्राउन्ड सेटिङ्समा आउनुहोस्, यहाँ स्लाइड स्लोमा आउनुहोस्, यसलाई यहाँनिर पज छ, यहाँ एभाइलेबल छ, यसलाई पज गरिदिनुहोस्। त्यसपछि तल आउनुहोस्। तल आइसकेपछि इन्टेल I graphics setting छ, यसलाई एक्सपान्ड गर्नुहोस्, यसलाई पनि एक्सपान्ड गर्नुहोस्। यहाँ ब्यालेन्स छ, यसलाई म्याक्सिमम पर्फर्मेन्स गर्नुहोस्। तल म्याक्सिमम पर्फर्मेन्स नै छ। फेरि तल आउनुहोस्, पिसिआई एक्सप्रेस भन्ने छ, यसलाई एक्सपान्ड गर्नुहोस्, यसलाई पनि एक्सपान्ड गर्नुहोस्, यसलाई यहाँनिर अफ गरिदिनुहोस्। फेरि तल आउनुहोस्, प्रोसेस पावर म्यानेजमेन्ट छ, यसलाई एक्सपान्ड गर्नुहोस्। मिनिमम प्रोसेस स्टेट छ, यसलाई एक्सपान्ड गर्नुहोस्, यहाँनिर यसलाई 100% नै बनाउनुहोस्। फेरि तल आउनुहोस्, सिस्टम कुलिङ पोलिसी छ, यसलाई एक्सपान्ड गर्नुहोस्। अन ब्याट्री प्यासिभ छ, यसलाई एक्टिभ बनाउनुहोस्। फेरि तल आउनुहोस्, म्याक्सिमम प्रोसेसर स्टेट छ, यसलाई एक्सपान्ड गर्नुहोस्, 100 100 नै ठिकै छ यो। फेरि तल आउनुहोस्, त्यस पछाडि स्विचेबल डाइनामिक ग्राफिक्समा आउनुहोस्, यसलाई एक्सपान्ड गर्नुहोस्। फेरि ग्लोबल सेटिङ्स खुल्छ, त्यसलाई एक्सपान्ड गर्नुहोस्। फेरि अन ब्याट्री छ, यसलाई म्याक्सिमाइज पर्फर्मेन्स गर्नुहोस्। प्लग्ड इनमा पनि म्याक्सिमाइज पर्फर्मेन्स गर्नुहोस्। त्यस पछाडि यहाँ एएमडी ग्राफिक्स पावर सेटिङ्स छ, तपाईँको ग्राफिक कार्ड अनुसारको यहाँनिर नाम हुन्छ, यसलाई एक्सपान्ड गर्नुहोस्। फेरि एएमडी पावर पेज सेटिङ्स छ, यसलाई एक्सपान्ड गर्नुहोस्। On battery maximize battery life छ, यसलाई म्याक्सिमाइज पर्फर्मेन्स गर्नुहोस्। तल त्यसै पनि म्याक्सिमाइज पर्फर्मेन्स नै छ तलपट्टि प्लग्ड इनमा। अब यति गरिसकेपछि एप्लाई गर्नुहोस् र ओके गर्नुहोस्। यहाँ सेभ चेन्जेस गर्नुहोस्। यति गरिसकेपछि तपाईँको अल्टिमेट पर्फर्मेन्स मोड इनेबल भइसकेको छ र अप्टिमाइज पनि भइसकेको छ। र हाम्रो फाइनल टिप रहेको छ डिसेबल विन्डोज अपडेट। विन्डो 10मा चाहिँ विन्डो अपडेट एकदमै यसले गरेर चाहिँ हाम्रो सिस्टमलाई एकदम ल्यागी बनाउने गरेको छ। त्यसैले प्राय विन्डोज अपडेटलाई चाहिँ हामी टर्न अफ नै गरेर राख्छौँ। यसलाई पर्मानेन्टली अफ गर्नुको लागि, डिसेबल गर्नुको लागि विन्डोज प्लस are की प्रेस गर्नुहोस्। त्यस पछाडि यहाँ टाइप गर्नुहोस् services.msc, okay गर्नुहोस्। तलपट्टि डब्लुको सेक्सनमा आउनुहोस्। डब्लुमा आइसकेपछि यहाँ विन्डोज अपडेट भनेर खोज्नुहोस्। विन्डोज अपडेट यहाँ रहेको छ, विन्डोज अपडेट। यदि यो तपाईँहरूको उसमा स्टार्ट देखाइरहेछ भने यसलाई सुरुमा स्टप गर्नुहोस्। स्टप गरिसकेपछि प्रपर्टिजमा आउनुहोस्। प्रपर्टिजमा आएपछि स्टार्टअप टाइप छ, यसलाई डिसेबल गरेको छु मैले। तपाईँहरूले पनि यदि मेनुअल छ भने यसलाई डिसेबल गरिदिनुहोस्। त्यसरी एप्लाई गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँहरूको विन्डोज अपडेट डिसेबल हुनेछ। र अब तपाईँहरूलाई म दुईवटा बोनस टिप दिन चाहन्छु। आफ्नो स्टार्टअप बटनमा आउनुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि विन्डोज 10मा यो गेमिङ भन्ने एउटा फिचर छ, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यसलाई अफ गरिदिनुहोस्। यसलाई अफ गरेर यहाँ पनि अनटिक गरिदिनुहोस्। गेम बार, क्याप्चर सबै अफ गरिदिनुहोस्। ब्रोडकास्ट अडियो यो छोडिदिनुहोस्। गेम मोड छ, यसलाई अफ गर्नुहोस्। एक्सबक्स नेटवर्किङ छ, चलाउनु पर्दैन। यति गरिसकेपछि तपाईँहरूको सिस्टममा यो ब्याकग्राउन्डमा यो चल्ने छैन र अलिक स्मुथ हुनेछ। र अर्को टिप भनेको फेरि आफ्नो स्टार्टअप बटनमा जानुहोस्, फेरि सेटिङमा जानुहोस्। यहाँ गइसकेपछि तल आउनुहोस्, यहाँ अपडेट एन्ड सेक्युरिटीमा जानुहोस्। यहाँ गइसकेपछि विन्डोज अपडेटमा तलपट्टि यहाँ एडभान्स अप्सन भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँ जति पनि अप्सनहरू अन देखाएका छन् यी सबैलाई अफ गरिदिनुहोस्। र यो त भयो कि बेसिक टिप्सहरू जसले तपाईँको लो इन्ड पिसीलाई केही हदसम्म स्मुथ बनाउनेछ। तपाईँहरू यसको पार्ट 2 भिडियो नि चाहनुहुन्छ भने कृपया तल कमेन्ट गरिदिनु होला। सेकेन्ड भिडियोमा म तपाईँहरूलाई केही टुल्सहरू नि प्रोभाइड गर्नेछु जसले तपाईँको विन्डोजलाई अझै मजाले अप्टिमाइज गर्न हेल्प गर्नेछ। र यो भिडियोलाई यति नै राख्नेछु। Thanks for watching.